नमस्कार, अरनिको टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आज हामी समसामयिक विषयवस्तुमा छलफल गर्नेछौँ। त्यसका लागि हामीले आतिथ्यको रूपमा निम्त्याएका छौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ नि?
हजुर,
जस्तो अहिले तपाईँको चाहिँ पार्टी एकता पनि भइसकेको छ, वाम एकता भइसकेको छ, यसलाई तपाईँले कसरी कुन हिसाबले लिनुभएको छ?
अब मैले पार्टीहरू कम हुने प्रक्रियाका दृष्टिकोणले त राम्रै परिघटना हो भन्ने रूपमा लिएको छु।
हजुर।
तर अब यो आफै चाहिँ अब त्यो राम्रोको लागि गरिएको हो कि दल पार्टीका नेताहरूको सत्ता र महत्त्वाकांक्षा परिपूर्तिको लागि पनि लिएको हो भन्नेमा चाहिँ मैले अब हेरेर उनीहरूको व्यवहार हेरेर विश्लेषण गर्नुपर्छ भन्ने रूपमा लिएको छु।
हजुर। जस्तो वाम एकतालाई तपाईँको चाहिँ चुनावको अगाडिदेखि नै एउटा वाम लहरको रूपमा जनताले राम्रै हिसाबले हेरिरहेको थियो र अहिले पनि तपाईँको चाहिँ जनताको अपेक्षा त वाम पार्टीप्रति राम्रै झुकाव देखिन्छन्। सर्वसाधारणको प्रतिक्रिया, सबैको प्रतिक्रिया सुन्दाखेरि, किनभने देशको स्थायित्वको लागि पनि त्यो राम्रो छ। जस्तो तपाईँको चाहिँ अरू देशमा नै हेर्नु हो भने पार्टी कम छ नि त। जस्तो अमेरिका हेऱ्यो भने दुईवटा पार्टी सिस्टम छ, चाइनामा त वान पार्टी सिस्टम भयो, त्यसको त कम्युनिजमको छुट्टै पार्ट भयो। यो हिसाबले हेर्दाखेरि जस्तो 6 महिनामा 9 महिनामा सरकार डाल्ने ढलाउने प्रक्रिया त अन्त्य भएको जस्तो देखिन्छ नि, के यो यसले कस्तो रूप लिएला?
होइन, अब त्यस्तैको लागि हो भने त राम्रै हुने भयो। तर सुनिएको के छ भने यीभित्र पनि आधा आधा अवधिको भागभन्डा छ भन्ने सुनिन्छ त फेरि।
हो, भद्र सहमति कुराहरू छ।
अब त्यो हो भने त अनि अघि तपाईँले भनेको कुरालाई आवरण मात्रै बनाएको, वास्तविक कुरा त सत्ता खेल नै भएको भन्ने त देखियो नि त।
हजुर।
अनि सत्ता खेल त नेपालको राजनीतिमा नयाँ कुरा होइन, पुरानै खेल हो। फेरि यो सरकारको यो 100 दिनको कार्यशैली हेर्दाखेरि नयाँपन त्यहाँ केही पनि देखिएको छैन। अनि त्यसले कहीँ यो पुरानै बोतलमा नयाँ रक्सी त होइन भन्ने चाहिँ विषयवस्तु अगाडि छ। तर अब यतिमै हामीले निर्णय गर्नुहुन्न, अब थप उनीहरूले के के गर्दै जान्छन्।
हजुर।
अब राम्रो राम्रो साँच्चै उनीहरूले भने जस्तो, चुनाव घोषणापत्रमा लेखे जस्तो, उनीहरूले भाषण गरे जस्तो भएर आयो भने त अब हाम्रो पनि पो के दुश्मनी छ र, दलहरूसँग केही पनि दुश्मनी छैन।
हजुर।
हामी त्यसमा पनि एकतागत हामी पक्षधरै हौँ। धेरै पार्टी नेपाली जनतालाई बोझ हुन्छ भन्ने हाम्रो दृष्टिकोण पनि छँदैछ।
हजुर।
तर नेताहरूले हामीलाई चाहिँ यस्तो किसिमको हौवा क्रिएट गरेर आफू मात्रै मोजमस्ती गर्ने र आफ्नो बाटो मात्रै आफ्नो दुनो मात्रै सोझ्याउने यो अभ्यास छ। अनि त्यो सन्दर्भमा मैले भनेको अहिले नै ढुक्क हुने स्थिति छैन, यसलाई पर्खेर हेर्नुपर्छ हामीले।
जस्तो तपाईँको छ नि, जस्तो तपाईँको चाहिँ यहाँ चाहिँ नेपालमा सिन्डिकेटको कुराहरू छन्, यो अथवा तपाईँको चाहिँ यातायातको सिन्डिकेटहरू, राजनीतिक सिन्डिकेट पनि छन् भन्छ। राजनीतिक सिन्डिकेटलाई चाहिँ संस्थागत वैधानिकता दिन यो पार्टी एकता भएको हो?
होइन, अब त्यस्तो पनि हुन सक्ने भयो, किनभने अब प्रचण्ड नै 30 वर्ष त्यही पार्टीको नेतृत्वमा छन्, खड्ग ओली नै लगातार 50 वर्षैदेखि अलमोस्ट राजनीतिको केन्द्रभागमा छन्। अन्य नेताहरूको पनि कुरा त्यही छ, दोहोऱ्याएर तेह्र्याएर चौराएर 14 चोटिसम्म विजय गच्छदार नेपालको मन्त्रीदेखि उपप्रधानमन्त्रीसम्म भए, त्यही अनुसार पार्टी तोडे, त्यही अनुसार फोडे, त्यही अनुसार जोडे, हामी देखिरहेछौँ। यिनीहरूले यो चिजको लागि यो चिज गर्छन् भन्ने यिनको विगत छ। अब यो विगतको आधारमा उनीहरूमाथि पूर्णतः विश्वस्त भएर, किनभने सिन्डिकेटकै कुरा गर्दाखेरि पनि हिजोसम्म जुन बसमा रहेको सिन्डिकेट तोडिएको कुरालाई यिनीहरूले एउटा आफ्नो ठुलो गौरवको विषय बनाउँथे।
हजुर।
तर आज राति गएर त यिनीहरूले फेरि त्यो सिन्डिकेट प्रथा तोड्नमा निर्णायक भूमिका खेलेको महानिर्देशकलाई नै फेरि यिनीहरूले टोक्री उठाइदिए।
मन्त्रालयमा तानेको छ।
त्यसकारण यिनीहरू के चाहन्छन् भन्ने कुरा त कन्फ्युज भयो नि त। कि त्यो उनलाई मन्त्रालयमा तानेको कुराको चित्तबुद्धो कारण समाजलाई चाहियो होइन भने त सिन्डिकेट तोड्ने कुरा पनि नाटक मात्रै रहेछ भन्ने देखियो। यी कुरा पनि त्यसरी नै नाटक भएर गयो भने त हामी बेकुफ हुन्छौँ नि त।
हजुर।
त्यसकारण काँध हाल्ने समय भइसकेको छैन। पर्ख र हेरको नीतिबाट हामीले उनीहरूको मूल्याङ्कन गर्नुपर्छ, राम्रा कामलाई सराहना गर्नुपर्छ, नराम्रा कामलाई चाहिँ हामीले जनसमक्ष ल्याउनुपर्छ र उनीहरूलाई सुध्रिनको लागि बाध्य बनाउने यो बौद्धिक र मिडिया भूमिका हामीले खेल्नुपर्छ। तर दुर्भाग्य के भयो भने यहाँ बौद्धिक पनि पार्टिसन भयो, मिडिया पनि पार्टिसन भए, प्रायोजित समाचार र अन्तर्वार्ता लेख रचनाहरू बज्ने, त्यसले गर्दा तल जनता चाहिँ दिग्भ्रमित हुने, एक आँठे दिउँसो हो कि रात हो भने जस्तो तल हुन्छ जनतालाई। त्यस कारण हामीले दिउँसोलाई दिउँसै हो भन्नुपर्छ, रातलाई रातै हो भन्नुपर्छ, रातलाई दिउँसो हो, दिउँसोलाई रात हो भन्ने जुन धन्दा हामीले गरिरहेका छौँ यसले पनि यो सिन्डिकेटवाला तत्त्वलाई फाइदा पुरिराखेको छ। जस्तो अहिले नै यही भनौँ न, यो महानिर्देशकको सरुवा रात हो कि दिन हो त? कि उनले हिजो सिन्डिकेटमा म सिन्डिकेट विरोधी हुँ, मलाई चाहिँ यसले व्यवधान हालेको हो भन्ने कुरा मन्त्रीले स्पष्टीकरण दिन सक्नु पर्यो। कि हाम्रो कार्यशैलीमा काहीँ केही र्याङठ्याङ नमिलेको हो भने त्यो कहाँ कसरी किन नमिलेको हो, कमिसनमा मात्रै नमिलेको हो, कार्यशैलीमा नमिलेको हो, महानिर्देशकभित्र दुराशय रहेको हुनाले नमिलेको हो, पहिलाको सरकारले ल्याएको हुनाले नमिलेको हो, के भएको हो त्यो हामीलाई प्रश्न चाहियो। मैले नै चाहिँ सुनेको के थिएँ भने सिन्डिकेट हटाउनेपट्टि मन्त्री नै छैनन् भनेर सुनेको थिएँ मैले। अहिले ठ्याक्क व्यवहारमा त्यो कुरा देखियो, किनभने महानिर्देशकले दृढतापूर्वक सिन्डिकेटको विपक्षमा आएको भन्ने हामीले उनको व्यवहारबाट देख्थ्यौँ। अब यता हामीले के सुन्यौँ भनेदेखि यो सिन्डिकेटको विरुद्धमा जे कारबाही गरिस् अब तैँले यसको फल भोग्नेछस् भनेर चाहिँ सिन्डिकेटवाला साहुहरूले उसलाई धम्काइराखेको भन्ने सुनिन्थ्यो। अब कहीँ त्यो कुरा हो भने त अनि के चाहेको त यो सरकारको कार्यशैली के हो त?
जस्तो पार्टी एकता हुनु राम्रो कुरा हो, तथापि तपाईँको चाहिँ जस्तो त्यहीँ पार्टीभित्रै असन्तुष्टि छन्, बागबन्डा कुराहरू मिलेका छैनन्। जस्तो तपाईँको 9 उच्च स्तरीय हाइकमान्ड, त्यहाँ पनि तपाईँको चाहिँ लैङ्गिक वर्गीय जाति हिसाबले समावेशी समानुपातिक भएन, त्यहाँ महिलाको उपस्थिति भएन, जनजातिको उपस्थिति भएन र अरू पोलिट ब्युरो सदस्यहरूमा पनि त्यहाँ चाहिँ त्यो खालको चाहिँ समावेशिताको कुरा भएन भन्ने खालको कुराहरू पनि टिप्पणी पनि भइरहेछन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
छ, त्यो केही पनि मिलेको छैन भन्ने छ। अब एमाले तर्फबाट त मलाई लाग्छ 100% एउटै जातिको छ कि क्या हो, 6-9 जनामा 100% 6 जना एउटा जाति जस्तो लाग्यो मलाई।
हजुर,
माओवादीले मिलाएर गएको छ होइन, 3 जना जति माओवादीकोमा केही हदसम्म उसको त्यहाँ मिलेको छ, तर लैङ्गिक पक्षलाई त त्यहाँ पनि छोडे।
केही हदसम्म मिलाएको छ, छोडे।
हिजैदेखि माओवादीले पनि मुखले मात्रै लैङ्गिक समानता भनेर आएको, व्यवहारमा पटक्कै समावेशी नभएको माओवादीको पनि विगत पटक्कै वार्ता कमिटी निर्माण गर्दादेखि क्याबिनेट निर्माण गर्दादेखि कहीँ पनि महिलाको प्रतिनिधित्व गराएको छैन माओवादीले। र तलबाट हामीले धम्क्याउँदा धम्क्याउँदा महिलाहरूले विद्रोह गर्छौँ भन्दा भन्दा बल्ल बल्ल सानो एउटा राज्य मन्त्री अथवा यस्तै के दिएर टिको लाएर चाहिँ पञ्चायतकै पाला जस्तो टिको लाएर महिला भन्ने, अनि त्यो महिला ल्याउँदा पनि आफ्नै श्रीमती, आफ्नै सम्धिनी, आफ्नै सोल्टी यस्तो गर्ने।
हो, तपाईँको नेपालमा विद्यमान जातीय, वर्गीय, क्षेत्रीय तपाईँको चाहिँ विभेदहरू छन्, उत्पीडनहरू छन्, तर पनि तपाईँको चाहिँ राष्ट्रपति होस् अथवा सभामुख होस्, ठुल्ठुला राष्ट्रको चाहिँ पदहरू होस्, कि त मन्त्रीका श्रीमती, उच्च तहको मन्त्रीको श्रीमती, उसको चाहिँ अथवा चाहिँ नजिकको नातेदारहरू, तिनीहरू आइरहेको छ कि। अनि यो अवस्थामा तपाईँले नेपालको पार्टीहरूले चाहिँ तपाईँको जस्तो अहिले हेर्नुहोस्, माओवादीले पनि त्यत्रो जनयुद्ध गर्यो, जनयुद्धको चाहिँ तपाईँको चाहिँ औचित्यमाथि प्रश्न चिन्ह खडा भएको छ, जनयुद्धको मुद्दा छोडेको छन् भनिरहेका छन् तपाईँको। त्यसपछि एमाले पनि त्यस्तै गरिरहेछन्। यो अवस्थामा यो पार्टी एकीकरणको त तात्विक अर्थ त खासै देखिँदैन। तपाईँले भन्नुभयो जस्तै सत्ता र शक्तिको लागि, सत्ता लिप्सको लागि मात्र यो कार्यगत एकता जस्तो देखियो भन्ने खालको कुराहरू छन्। जस्तो पार्टी कार्यालय पनि दुईवटा, अध्यक्ष पनि दुईवटा, एउटै दापमा चाहिँ दुईवटा खुकुरी त अट्दैनन् भन्ने खालको कुरा छ। यो अवस्थामा यो पार्टी त धेरै लामो रूप त नलिएला नि त यसले त।
त्यसैले अब यो मैले त अब बढी चाहिँ नेगेटिभ कुरा गर्छ इत्यादि गर्छ भन्छन् मलाई होइन, त्यसै पनि।
हजुर।
तर जे तपाईँले मुद्दाहरू उठाउनु भएको छ त्यो अनुकूल आचरण गइरहेको छैन। अब दुईटा अध्यक्ष भन्ने कुरा व्यवहारिकै हुँदैन। यसले त के देखायो भने ठुला दुई नेताका चाहिँ सम्पूर्ण पदीय व्यवस्थापनलाई सचेतनतापूर्वक हेरिएको, बाँकीलाई मात्रै कत्लेआम गर्न यो भएको भन्ने देखिँदैछ। किनभने त्यहाँ पदाधिकारी प्रणाली थियो, उपाध्यक्षहरू जम्मै आउट भए, उपमहासचिवहरू हुन्थे आउट भए, सचिवहरू हुन्थे, अब सुभाष नेमाङलाई नै कहाँ पुर्याइदिए होइन, कसलाई कहाँ पुर्याइदिए होइन, अब आफ्नो चाहेकोलाई चाहिँ उकासेर फेरि ठाउँमा ल्याइदिए।
सुभाष नेमाङ कहाँ पुग्यो?
अब त्यो हो कि होइन थाहा छैन मलाई। यो एकताको मूल आर्किटेक्टर भनेको चाहिँ जनार्दन शर्मा भन्थे, उनी नै असन्तुष्टि छन् भन्ने पनि म सुनिरहेको थिएँ।
हजुर। ईश्वर पोखरेल झलनाथ खनाल देखिएनन्।
अब ईश्वर पोखरेललाई त उनीहरूले माइनसै गरिहाले होइन।
हजुर।
अब झलनाथ खनाललाई त हिजैदेखि अलिकति त्यो ठाउँमा राखी छोडेको छ। तर यहाँ चाहिँ के छ भने यो गुट बदलुवाला त्यहाँभित्रका यो बिचमा भूमिका खेलेका ती सारा प्रवृत्ति र पात्रहरूलाई पनि चुनी चुनिकन ठेगाना लगाउने र आफ्नो फेर समात्नेलाई मात्रै संरक्षण गर्ने यो काम भएको भन्ने भित्री कुराहरू छन्।
हजुर। छिमेकी राष्ट्रको स्वागत सत्कार कुरा छुट्टै ठाउँमा छ।
त्यही केपी ओली आज चाहिँ पुरै स्खलित भएर, शीघ्र स्खलन भएर त्यो राष्ट्रवाद खिएर तपाईँको चाहिँ त्यो राष्ट्रवादको आवरण पनि खिएर त्यसको चाहिँ फिक्का भएर अहिले लम्पसारवादको रूपमा परिणत भएको छ। हिजो काङ्ग्रेसलाई त्योमा आरोप गर्थ्यो भने अहिले काङ्ग्रेसले आरोप लगाउन थालेछ। यसमा तपाईँ के भन्नुहुन्छ? यो लम्पसारवाद भन्ने त एकदम ब्रान्ड भइसकेको छ त, एकदम यो नेपाली राजनीतिमा प्रचलित शब्द भइसकेको छ।
अब मैले के भन्नु भाइ, अब मैले यो कुरा उठाएको हो। अघि तपाईँले जनताको कुरा गर्नुभएको थियो, जनसमर्थनको कुरा गर्नुभएको थियो। जनसमर्थन नाकाबन्दी विरुद्धमा जे केपी ओलीको अडान थियो त्यसलाई कन्टिन्युएसन गर्नको लागि हो। जनसमर्थन उनलाई भारत भ्रमण गर्नको लागि होइन, जनसमर्थन मोदीलाई जनकपुरमा ल्याएर नचाउनको लागि होइन, जनसमर्थन नेपालको झन्डालाई कार्टुन बनाउनको लागि होइन। अब उहाँहरू त्यसको विपरीत जानुभएको छ।
तर यस्तै भइरहेछ।
अब यस्तै भइरहेछ त यो प्रश्न हामीले उठा, अब अहिले मलाई नै कत्रो प्रहार छ त, सोसियल मिडियाहरू खोलेर हेर्न सकिँदैन।
हजुर।
दलाली आफू गर्छन्, दलालीको आरोप हामीतिर फर्काउँछन्।
तर यहाँ एउटा तपाईँको चाहिँ प्रवृत्ति के छ भने इन्डियामाथि गाली गर्छन्। इन्डियामाथि गाली गर्नुभन्दा तपाईँको जे जति जस्तो तपाईँको चाहिँ सन्धि सम्झौताहरू भएको छन्, दुई देशको चाहिँ मन्जुरीमा हामी आपसी राजी खुसीमा भनेर सही छाप गर्ने नेपालीले, यो त नेपाली लिडरले गरेको नि त। नेपाली लिडरलाई तपाईँको चाहिँ गाली गर्नुभन्दा इन्डियाले बढी गाली गरेको देखिन्छ क्या। यो त हामीले गर्दा हो नि त।
दृष्टिकोण बनाउनु पर्यो। नरेन्द्र मोदी खुसीले आएका होइनन्।
नरेन्द्र मोदी तपाईँको चाहिँ नरेन्द्र मोदीलाई चाहिँ तपाईँको चाहिँ म तिम्रो देशमा तिमीले भनेको टाइममा आउँछु, म तिम्रो देशमा मैले चाहेको ठाउँ ठाउँमा भिजिट गर्छु र तिम्रो देशको प्रधानमन्त्री तिमी मेरो देशमा मैले भनेको टाइममा आउनुपर्छ।
हजुर,
जस्तो चाइना र नेपाल, चाइनामा पहिला जान पाउनुहुन्न, पहिला इन्डियामा भ्रमण गर्नु पऱ्यो भनेर सबै तपाईँको चाहिँ हस् हजुर हस् हजुर भन्ने हिसाबले चाहिँ हाम्रो नेपाली लिडर भइरहेछ। यो जनताले यो किन बुझ्न सकेको छैन, बुझाउन सकिएको छैन?
होइन, जनता त बिचरा उसले त मौकामा आफ्नो निर्णय गर्छ र बुझेको भन्ने उसको व्यवहारबाट देखिन्छ। जस्तो पहिलो संविधान सभामा चाहिँ माओवादीले त्यतिकै एजेन्डा उठाएको हुनाले भनेर जनताले प्रत्यक्षतर्फ मात्रै 120 स्थान विजयी बनाए, जबकि काङ्ग्रेस र एमाले 30-30 स्थानको सापेक्षतामा जितेका थिए होइन।
हजुर।
एउटाको 32 सिट जति थियो, एउटा 37 सिट जति थियो प्रत्यक्षतर्फ।
हजुर।
मधेसवादीहरूले क्षेत्रीय एजेन्डा उठाए, क्षेत्रीय उत्पीडन छ भन्ने हिसाबले मधेसवादीहरूलाई प्रत्यक्षतर्फ 52 स्थान दिइयो।
हजुर।
जनजातिहरूको पनि 200 भन्दा 218 स्थान थियो। जनजाति उम्मेदवारहरू पहिलो संविधान सभामा चाहिँ 218 स्थानमा उनीहरू विजयी भएका थिए विभिन्न दलमा गरेर। तर यी सबैको चाहिँ पहिलो संविधान सभामा जस्तो किसिमको भूमिका भयो त्यसपछि जनताहरू चिडिए। जनजातिको प्रतिनिधित्व पनि घटेर 182मा आयो दोस्रोमा, मधेसीहरूको पनि 52बाट घटेर चाहिँ 11मा पुग्यो। अब यहाँ जनजातिले पनि क्षेत्री बाहुनलाई दोष लायो, मधेसीले पनि पहाडेलाई दोष लायो। यही कुरा महिलाको हकमा भयो। पहिलो संविधान सभामा महिलाले 33.5% चाहिँ उनीहरूले पहिलो संविधान सभामा प्रतिनिधित्व पाए। तर त्यहाँ महिला भनेपछि कुन महिला पुगे त भन्दा नेताका श्रीमतीहरू मात्रै पुगे, नेताको वरिपरि घुम्ने घुमन्तुहरू मात्रै पुगे।
एलिट क्लासको पुग्यो भयो तपाईँको त्यहाँ पुग्नु पनि।
त्यसपछि महिलाले के बुझे भने ए यो त महिलाको नाममा धन्दा रहेछ, जनजातिको नाममा धन्दा रहेछ, मधेसीको नाममा धन्दा रहेछ भन्ने बुझिसकेपछि घरलप्प केपी ओलीले जिते। नाकाबन्दीको बेलामा चाहिँ यिनीहरूले लिनुपर्ने खालको नीति नलिएको केपी ओलीले चाहिँ एउटा प्रतिरोध गरेको भन्ने मेसेज चाहिँ जनतामा गयो। लौ त भने जनताले फेरि केपी ओलीको पट्टि चाहिँ स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म चाहिँ केपी ओलीलाई विजयी बनाएर प्रधानमन्त्रीको ठाउँमा चाहिँ उनलाई पुर्याइदिए।
हजुर।
अब जे जे गर्छु भनेर केपी ओली यहाँ पुगेका हुन्, व्यवहार अघि तपाईँले भने जस्तो ठ्याक्कै उल्टो भयो। अब प्रश्न आयो पार्टीको अगाडि नेताहरूका यी अस्थिर नीतिले गर्दाखेरि पार्टीको भाग्य र भविष्यमा नकारात्मक असर पर्यो भने त्यसको सजायभागी त्यो नेता मात्रै हुन्छ कि यो सिङ्गो पार्टी हुन्छ?
हजुर।
त्यसकारण मैले के भन्नु छु भने यो पार्टी पङ्क्तिको भाग्य र भविष्यको विषय हो। यस्तो कुरालाई निजीकरण गर्न र नेताको पदीय स्वार्थ र पदीय महत्त्वाकांक्षीलाई व्यवस्था गर्ने फोरम दललाई हुन नदेऊ। मेरो अहिलेलाई मेरो भनाइ यति मात्रै छ। To all party, sex and gender, फेरि जातिलाई पनि मेरो भनाइ यही छ। तिमीहरूले जातिको मुद्दा त उठायो, तर जातीय मुद्दालाई जब रूपान्तरण गर्नुपर्ने भयो त्यो बेला या त दृढतापूर्वक उठाएनौ, होइन भने त्यसमा तिमीहरूले सौदा गर्यौ। त्यसको फल त जाति जनजातिलाई पर्यो नि त। नेपालमा उत्पीडन, जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन, लैङ्गिक उत्पीडन त छ त, तर माथि म्यान्डेट के आयो भने छैन भन्ने आयो। काङ्ग्रेस एमाले चुनाव जित्नुको अर्थ के हो? माओवादी चुनाव हार्नुको, जनजाति चुनाव हार्नुको, मधेसी चुनाव हार्नुको अर्थ के हो? छैन भनेको त हो नि।
हो।
त यो छैनको स्थिति ती जाति जनजातिले पुर्याएका हुन् कि यी चतुरे नेताहरूले पुर्याएका हुन् त? हो, यो बिचमा चाहिँ अब हामीले भेद गर्नुपर्छ।
तपाईँको त्यो खालको विद्यमान उत्पीडनहरू छन्, यो एउटा सामाजिक तथ्य हो, यसलाई नकार्न सकिँदैन होइन।
सकिँदैन, सकिँदैन,
यो त तपाईँको चाहिँ हामी सबैले देख्ने कुरा हो नि।
पटक्कै सकिँदैन।
त्यसकारण तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ नेपालमा यसलाई सम्बोधन गर्न अब कम्युनिस्ट पार्टीले के गर्नुपर्छ?
कम्युनिस्टको नीति यसमा क्लियर हुन्छ। कम्युनिस्टको के हुन्छ भनेदेखि कम्युनिस्ट आन्दोलनले कुनै पनि समाजभित्रका उत्पीडित जाति जनजाति क्षेत्रका लागि चाहिँ विशेष एउटा उसको दृष्टिकोण हुन्छ। उत्पीडित जाति जनजाति, जातीय संरचनाभित्रका उत्पीडित, अल्पसंख्यक, उपेक्षित, यी चाहिँ कम्युनिस्ट पार्टीभित्रका विषयहरू हुन् र वर्गीय मुक्तिको प्रक्रियाका सँगसँगै यी उत्पीडित जाति जनजातिको उत्पीडनलाई अन्त्य गरेर मुक्तिको बाटो लैजाने, वर्गीय मुक्ति र उत्पीडित जाति जनजातिको मुक्तिलाई एकाकार गरेर लैजाने चाहिँ कम्युनिस्ट आन्दोलनको ध्येय हुन्छ।
हजुर।
तर यहाँ निरपेक्ष रूपमा जाति भाषा क्षेत्रको कुरा गरियो, मधेसे जाति भनियो, मधेसभित्र उत्पीडन छैन, मधेसभित्र वर्गीयता छैन, मधेसभित्र दलित छैन, मधेसभित्र मुसहर छैन, त्यहाँ माइनोरिटी छैन, त्यो कुरै आएन। यहाँ मधेस मात्रै भनियो, राजेन्द्र महतोको मात्रै समस्या ल्याइयो, महन्त ठाकुरको मात्रै समस्या ल्याइयो र उनकै सम्धिनीहरू उनकै ज्वाइँहरूलाई मात्रै पदीय व्यवस्थापन गर्नुलाई मधेसको समस्याको समाधान हो भन्ने जस्तो व्यवहारबाट यही कुरा जनजातिको हकमा पनि भयो। जस्तो तपाईँको देवगुरुङको श्रीमती बाहुनी हुन्, देवगुरुङको श्रीमतीलाई बाहुनको कोटाबाट प्रतिनिधित्व गराइयो, शङ्कर पोखरेलको श्रीमती नेवार्नी हुन्, उनलाई चाहिँ आदिवासीको कोटाबाट प्रतिनिधित्व गराइयो, मिल्छ त? हो, यो तरिकाले चाहिँ यो विषयलाई विकृत बनाएपछि समानुपातिक भनेको के हो, समावेशी भनेको के हो भन्ने प्रश्न उठ्यो।
तपाईँ यसमा के हो भने आफू अनुकूल प्रयोग र व्याख्या भयो।
यस
जस्तो तपाईँको चाहिँ नेपालमा बहिष्करणमा पारिएका परेका मान्छेहरू छन्, अल्पसङ्ख्यक सीमान्तकृत छन्। जस्तो तपाईँको अस्ति भर्खरै एउटा समाचार आएको थियो, कुसुन्डाको चाहिँ तपाईँको चाहिँ ल्याङ्ग्वेज बोल्ने मान्छे एकजना मात्र थियो अरे, तिनको पनि डेथ भइसक्यो। अब कुसुन्डा ल्याङ्ग्वेज त तपाईँ सिद्धियो।
सिद्धियो, अब सिद्धियो,
यहाँको तपाईँको चाहिँ भाषाहरू छ, नेपालको त प्रोपर्टी हो नि, तर यसको संरक्षणमा राज्यले ध्यानै दिएको छैन।
दिएन। अब किनभने जस्तो हाउसमा पनि जस्तो त्यस्तो मैले भने नि त पहिला चाहिँ 218 जनजातिका प्रतिनिधिहरू त्यहाँ पुगे, उठाउनुपर्छ नि त।
हजुर हजुर,
तपाईँ कुसुन्डाको मात्रै कुरा होइन, अहिले जम्मा नेपालमा 123 भाषाभाषी छन्, माने 123 भाषाभाषी छन्, त्यसमा 60वटा भाषा चाहिँ अब अहिले इन्डेन्जर भन्ने भाषा आयोगको हिजो अस्ति भाषा आयोगको अध्यक्षले एक ठाउँमा बोल्दै गरेको मैले सुने।
त्यो त एउटा प्रतिनिधि उदाहरण हो। हजुर हजुर
अधिकांश भाषाहरू चाहिँ अब सङ्कटापन्न अवस्थामा गइसके, कति लोपोन्मुख अवस्थामा गइसके। तपाईँ कुसुन्डाको कुरा गर्नु लोप भएर गइसके, ती त चाहिँ नेसनल एसेटहरू थिए नि त।
हजुर
तर अब हामीले धेरै जाति हुनु, धेरै भाषा हुनु, धेरै धर्म हुनु राष्ट्रियतालाई सङ्कट हो भने जस्तो गरेर प्रस्तुत गऱ्यौँ, त्यो एसेट हो भने जस्तो गरेर प्रस्तुतै गरेनौँ। कसैले चाहिँ शेर्पाको कुरा उठायो, कसैले मधेसीको कुरा उठायो भने यो चाहिँ साम्प्रदायिक कुरा हो भनेर हामीले किनारा लगाइदियौँ। अब यता चाहिँ त्यसलाई सम्बोधन गर्ने र उपयुक्त नीति ल्याउनु पर्ने मञ्चहरूले पनि जस्तो माओवादी जातीय मुद्दा मात्रै उठायो, तर त्यसलाई व्यवस्थापन गर्ने कुरामा त ऊ पन्छ्यो।
तर उसले त छोडिसक्यो नि त मुद्दा त सबै
अब के, अब यो त अझ खतरा भयो, मेरोभन्दा कडा भयो त।
विसर्जन गरिसक्यो, उसले त विसर्जन गरिसक्यो।
अब कसो गर्नुहुन्छ हो? यसले गर्दाखेरि के भयो भने मुद्दाहरू दिग्भ्रमित, तल समाजमा चाहिँ मेसेज के गयो, यो साम्प्रदायिक चाहिँ गतिविधि मात्रै बढाइयो भनेर तल मेसेज गयो।
हो,
जस्तो सङ्घीयता ल्याइयो, सङ्घीयता भनेको चाहिँ राष्ट्र कमजोर बनाउने प्रपञ्च हो भनियो, यस्तो भयो।
राष्ट्र विखण्डन भन्ने भयो।
किनभने यिनीहरूको व्यवहार ठ्याक्क त्यस्तै। जस्तो भन्नु अब अहिले मधेसमा जे भयो, ल हेर्नु त के भनियो, लालबाबुको सङ्घीयता दियो, मुख्यमन्त्रीलाई इम्पावर गरियो, के बोले त्यहाँ भन्नु त ल?
हजुर।
त्यो कुरा चाहिँ नरेन्द्र मोदीको छेउमा राख्ने हो कि त्यो कुरा चाहिँ आफ्नो प्रधानमन्त्री र आफ्ना प्रतिनिधिहरूलाई राख्ने, आफ्नो जनतालाई भन्ने कुरा हो त त्यो? त यसपछि ए चित्रबहादुर केसीले त भनेको त थियो हो रहेछ भन्ने भयो कि भएन?
होइन, राउतले बोलेको त तपाईँको गलत छ होइन, त्यो छुट्टै ठाउँ भयो। तर राउतले जे बोल्यो नि त्यसो जस्तो अहिले तपाईँको चाहिँ केपी ओलीमाथि जुन हिसाबको प्रहार भइरहेछ नि राष्ट्रवादको, त्यो इस्युलाई चाहिँ डाइभर्ट गर्नलाई चाहिँ अलिकति बढी उचालेको हो कि राउतको भनाइलाई चाहिँ भनिरहेछ मान्छेहरू।
होइन, त्यही त भन्ने, अघि हामीले भनिसक्यौँ उत्पीडन छ, तर हाम्रो कार्यशैलीले गर्दाखेरि के भयो, उत्पीडन छैन भन्ने मेसेज। तपाईँलाई नै म भन्छु नि, त्यो क्याटेगोरी तपाईँलाई म भन्छु नि, जब भन्नु जनजातिको शेर्पाको समस्या चर्को कि राउटेको समस्या चर्को कि जनजातिको समस्या चर्को कि दलितको समस्या चर्को, ल भन्नु त इमान्दार।
हजुर हजुर,
दलितलाई त हामीले मान्छे पनि हुन दिएका छैनौँ, उसलाई घरभित्र पस्नु हुँदैन भन्छौँ, उसले छोएको हामी पानी खाँदैन।
छैन।
हेर्नु त मान्छे, तपाईँले छोएको पानी खानु हुँदैन भन्यो भने कस्तो लाग्छ तपाईँलाई? दलितलाई हामीले त्यो ठाउँमा राखेका छौँ।
हो।
योभन्दा चर्को समस्या त यो थियो नि। त्यसपछि महिलाको समस्या आउँछ।
किनभने यसले गर्दा के पनि हुन्छ भने समग्र महिलाको समस्यालाई हामीले सम्बोधन गर्यौँ भने 52% हो नि त महिला।
तर यो अवस्था तपाईँको स्वतः सिर्जना भएको होइन नि त, यो त राज्यले गर्दा हो नि त।
बुझेँ, यो त भइसक्यो क्यार त,
तपाईँको चाहिँ भारतबाट चाहिँ जाति व्यवस्था चाहिँ यहाँ ल्याएर चाहिँ इम्प्लिमेन्ट गर्दा खालको परिणाम हो यो।
होइन माने मैले त, त्यो त हाम्रो इतिहास हो, भइसक्यो नि त।
हो हो।
अब यसलाई करेक्सन गर्नु पर्यो, यसको विधि के हुने त भन्ने प्रश्न भयो। समीक्षा गरौँला, कसले गर्दा किन भन्ने तपाईँले भनेको एउटा कुरालाई त्यहाँ स्पेस दिउँला, यसको समग्रमा समीक्षा गरौँला, तर भइ त सक्यो।
हजुर।
अब तपाईँलाई चाहिँ तपाईँको आमा बाबुले जन्म दिनुभयो, तपाईँको यो रूप आयो, मानौँ तपाईँलाई चाहिँ यो रूपसँग चिडचिडाट छ, अब तपाईँ के गर्न सक्नुहुन्छ?
होइन, मान्छे त पीडित भयो होइन, त्यो पीडितलाई के गर्ने अब भन्ने कुरा हो नि त।
अब उन्मुक्ति दिने, त्यसको माध्यम के हुने भन्ने भयो।
हो।
हामी यहीँ डिबेट कहाँ गरिरहेछौँ भनेदेखि यस्तो अवस्था विद्यमान चिन्हित पनि भयो नि त।
हजुर।
जस्तो माओवादीले जातीय मुद्दा उठायो, क्षेत्रीय मुद्दा उठायो, लैङ्गिक मुद्दा उठायो, त्यसलाई सैद्धान्तिकरण गर्यो नि त, र नराम्रो त केही पनि भएको थिएन नि त।
हो।
अब हामी चाहिँ संविधान सभा मार्फत, जस्तो पहिलो संविधान सभाले यो बारेमा उचित चाहिँ एउटा निकास दिन खोजिराखेको थियो, दोस्रो संविधान सभाले त्यसलाई चाहिँ म ओन गर्छु भनेको थियो, जब घोषणा गरियो त्यसलाई इग्नोर गरियो नि त। त्यो इग्नोर गर्दासम्म प्रतिनिधि के हेरेर बसे त भनेको नि। जस्तो अहिलेकै संविधानको एउटा धारामा पनि उपेक्षित र अल्पसङ्ख्यक जातिहरूको लागि विशेष संरक्षण व्यवस्था गर्ने भन्ने चाहिँ अहिले यही संविधानमा पनि छ। तर अहिलेको जुन अस्ति चाहिँ यो स्थानीय निकाय निर्माण गर्ने बालानन्द चाहिँ समितिले त्यो धारालाई नै नछोइकन उसले प्रक्रिया अगाडि बढाइदियो।
डाक्टर साहब, हामी विश्रामतिर जाँदैछौँ।
हजुर,
दर्शकवृन्द, आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गरिरहेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। उहाँसँग कुरालाई हामी विश्रामपछि जोड्ने नै छौँ। अहिले पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम सम्बोधन। आज हामीले समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गरिरहेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। जस्तो तपाईँ त कम्युनिजममा चाहिँ पिएचडी गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। नेपालको जुन कम्युनिस्ट नामधारी छ नि, त्यो साँच्चीकै कम्युनिस्ट पार्टी हो त?
मेरो त होइन भन्ने निष्कर्ष थियो।
कम्युनिस्ट पार्टी हुनलाई के हुनुपर्छ?
उत्पादनका साधनहरूलाई सामाजिकीकरण गर्नुपर्छ र प्रत्येक जनतालाई उसको आवश्यकता अनुसार र उसको क्षमता अनुसार राज्यलाई योगदान दिने आर्थिक उत्पादन प्रणाली, त्यसलाई व्यवस्थित गर्ने राजनीतिक प्रणाली, त्यो मात्रै कम्युनिजम हुन्छ।
जस्तो तपाईँको अब कम्युनिजममा चाहिँ तपाईँको चाहिँ मार्क्सलाई अलि अर्कै मेजर रूपमा मार्क्सवादलाई लिइरहेको हुन्छ। जस्तो यी पार्टीहरूले मार्गनिर्देशक सिद्धान्त चाहिँ मार्क्सवाद लेनिनवाद भनिरहेको हुन्छ। तपाईँको चाहिँ अब ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भन्छन्, एकैचोटि छलाङ मार्ने उलटपुलट हुने कुरा नेपालका राजनीतिक पार्टीहरूले गर्छन्। तर त्यसको त समाजको एउटा निश्चित स्टेजहरू छ नि, त्यसको चाहिँ तपाईँको चाहिँ केही न केही प्रक्रियाहरू गुज्रनु पर्ने अथवा त्यो अवस्थाले परिपक्वता हासिल गर्नुपर्ने खालको कुराहरू आउँछ। मार्क्सवादले नै हेर्नु हो भने तपाईँको चाहिँ त्यहाँ सरप्लस भ्यारो कुराहरू हुन्छ। तपाईँले भन्नुभएको जस्तो उत्पादनका साधनहरू, mode of production, forces of production, relation of प्रोडक्सनका कुराहरूलाई चाहिँ सोसियल सामाजिकरण गर्ने कुराहरू छ। तर यो भएकै देखिँदैन। तर पनि कम्युनिस्टको चाहिँ आवरण लाएर तपाईँको जनतासँग चाहिँ यिनीहरू चाहिँ दैनन्दिन दिन इन्ट्र्याक्ट गरिरहेछ। यो अवस्थामा त यो पार्टीहरूको हविगत के होला अब?
पार्टीको हविगत त हामी देखि नै रहेछौँ होइन, उतार चढावहरू भइ नै रहेका छन्।
हजुर, भइरहेछ।
मुख्य कुरा यो देशका जनताको र यो देशको के होला भन्ने पो प्रश्न भयो अहिले त। पार्टी त आउँछन् जान्छन्, नेता आउँछ जान्छ होइन, अब त्यसले त्यत्रो महत्त्व राख्दैन।
हो, त्यही त समाजवाद उन्मुख बनेछ संविधानले, हाम्रो संविधानले। अब हामी पुँजीवादी तपाईँकोमा चाहिँ बसिरहेछौँ, क्रोनी क्यापिटलिजमको कुराहरू आइरहेछ, अनि कम्युनिजम कम्युनिजम भनिरहेछ। व्यवहार त त्यो कम्युनिजम पनि देखिरहेको छैन। तपाईँले भन्नुभएको जस्तो कम्युनिस्ट पार्टी हुँदै होइन यिनीहरू। यो अवस्थामा अब देश चाहिँ कता जान्छ?
होइन, त्यही त। अब देश त एउटा अप्ठ्यारोतिर जान्छ भन्ने कुरा त अब क्रमशः हामी देखिराखेका छौँ होइन, किनभने सामाजिक मुद्दा र असन्तुष्टिहरू पनि रहेकै छन् होइन।
हजुर।
माओवादीले जनयुद्धको कुरा गर्यो, मोहन वैद्य र विप्लवहरू त त्यो मुद्दामा अगाडि नै बढिरहे।
हजुर।
क्षेत्रीय मुद्दाहरूमा मधेसवादी दलहरूलाई यहाँ व्यवस्थापन गर्ने कुरा भयो, सिके राउतहरू त छँदै नै छन्।
यतिमा पनि भएको छैन भनेर अस्ति नै लालबाबु राउतले
असन्तुष्टि पोख्नुभयो।
जनकपुरको मञ्चमै राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश जाने गरी नै प्रवाह गरे।
हजुर।
भनेपछि त हामी त चाहिँ सामाजिक मुद्दा व्यवस्थापनका दृष्टिकोणले त टाढा, राजनीतिक व्यवस्थापनका दृष्टिकोणले त हामी विकृत जन्म छँदै थियौँ, सँगसँगै सामाजिक अन्तर्विरोधका समस्याहरू यत्रो एउटा समय व्यतीत र चाहिँ क्षतिपछि भनौँ न, अब माओवादीको पालामा त 17,000सम्म मान्छेको ज्यान गएको छ, त्यत्रो बलिदानबाट प्राप्त विषय चाहिँ किन जनता र देशको पक्षमा हुन सकेन, लक्षित वर्ग र समुदायको पक्षमा हुन सकेन भन्ने प्रश्न त आयो नि त। जातीय प्रश्न उठे जातीय असन्तुष्टि छ, क्षेत्रीय प्रश्न उठे क्षेत्रीय असन्तुष्टि छ, सामाजिक अन्तर्विरोधको विरुद्धमा जनयुद्ध गरियो भन्यो सामाजिक अन्तर्विरोध बरकरार छन्। अनि हामीले गऱ्यौँ चाहिँ के भयो चाहिँ के त हामीलाई? यी प्रश्नको उत्तर अब हामीले दिनु नै पर्छ, होइन भने बलपूर्वक समाजले ती प्रश्नको उत्तर खोज्छ।
जस्तो अब तपाईँ प्रसङ्गलाई काङ्ग्रेस पार्टीतिर जोड्न सक्छौँ, जस्तो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ पुनर्गठन भयो, नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन बनिरहेछ, नेपाली काङ्ग्रेसले चाहिँ यसले कतिको अन्डरमाइन गर्ला?
अब नेपाली काङ्ग्रेसले पनि यो चाहिँ अब राजनीतिक ध्रुवीकरणतिर गइरहेछ नेपालको अहिलेको स्थिति हेर्दा।
हजुर।
त्यो हो भने उसले पनि राप्रपा लगायतलाई मिलाएर एउटा ध्रुव बनाउनुपर्छ त्यहाँ। अनि मधेसमा क्षेत्रीय राजनीतिक दलहरू हामीले नचाहेर पनि ती बन्छन्, सशक्त रूपमा क्षेत्रीय मुद्दा उठाउने गरी क्षेत्रीय पार्टी मुद्दा आधारित, फेरि जाति आधारित र स्वार्थ आधारित होइन, मुद्दा आधारित। ठिक छ, जनजातीय प्रश्नहरूमा अथवा जातीय प्रश्नहरूमा पनि उचित सम्बोधन भएको छैन भनेर लागिरहेको भएदेखि त्यो आवाज पनि सशक्त रूपले चाहिँ
तर तपाईँको जातीय विभेद त यथार्थ हो नि त, तपाईँको जातीय विभेद छ, उत्पीडन छ। तपाईँको हेर्नुहोस् त, एमालेको स्थायी कमिटीमा सबै ब्राह्मणहरू, क्षेत्री पनि छैनन्। ब्राह्मण वितरण उत्पीडन छ क्षेत्रीय हिसाबले। तपाईँको सुदूरपश्चिमको ब्राह्मण त देशको चाहिँ माथिल्लो तहमा छैन, उपल्लो तहमा छैन। यो अवस्थामा त तपाईँको चाहिँ एकल जातीय वर्चस्व भइरहेछ भनेर जनजातिहरूको आरोप छ एकातिर, अर्कोतिर क्षेत्रीय ब्राह्मणहरूको पनि जनजातिमाथि चाहिँ आक्रोश छ। यो स्थितिमा त तपाईँको चाहिँ यहाँ चाहिँ अन्तर्विरोध चाहिँ झन् झन् बढिरहेको छ नि त। किनकि आजको समाज त तपाईँको चाहिँ एकदम इन्टरेक्ट भइरहेको छ कि राजनीतिक हिसाबले, हरेक हिसाबले। हिजोको जस्तो छैन नि त। आज तपाईँको तुरुन्तै तपाईँले नेपालमा वर्ल्डमा चाहिँ के चेन्ज भइरहेछ जनताले त थाहा पाउँछ नि त।
होइन। मैले त्यही भनेँ नि त, त्यस कारण सामाजिक अन्तर्विरोध बरकरार छन्, हामीले त्यो कुरा मान्यौँ।
हजुर।
हुनुपर्ने कारणहरू पनि छन्, त्यो कुरालाई हामीले ठिकसँग केलाइएको छ भने छैन भने केलाउँ, छन्, त्यो कुरा त सत्य हो।
हजुर।
त त्यही छन्लाई टेकेर राजनीतिक दलहरू यहाँसम्म आइरहेछन्, त्यो पनि सत्य हो। त्यस कारण के हामीले यस्तो खालको राजनीतिक नेतृत्वलाई छुट्टी दिनु पऱ्यो, सही नेतृत्व त्यहाँ स्थापित गर्नु पऱ्यो, कि हामीले यी मुद्दाहरूलाई सही तरिकाले चाहिँ उठाउनु पऱ्यो? विकल्प त केही पनि छैन नि।
हजुर।
हामीले चाहिँ यता पनि बोक्नुपर्ने, उता पनि बोक्नुपर्ने, नेपाली जनता चाहिँ कहिलेसम्म भरियाउनु पर्ने यो नाममा त्यो नाममा। दाजुभाइले चाहिँ कुल्ली कवाडी भएर अरब र मलेसियामा सेरिनुपर्ने, काटिनुपर्ने, दिदीबहिनीहरूले चाहिँ बजारमा लुटिनुपर्ने, बेचिनुपर्ने, अनि यहाँ रहेका टाठाबाठाहरूले चाहिँ राजनीतिक जनयुद्धदेखि सामाजिक तराई जातीय भनेर चाहिँ उरालेर अनि आफू मात्रै उपभोग गर्ने हो भने कहिलेसम्म हामीले यो गर्ने त भन्ने कुरा आयो क्या।
हजुर।
कि हामी जम्मै विदेशमा गएका दाजुभाइहरू पनि आऊ, दिदीबहिनीहरू पनि आऊ। हिजो मैले सोसियल मिडियामा देखिरहेको थिएँ, 84जना महिलाहरूले त साउको अनिच्छित गर्भ रेपबाट धारण हुन पुगेको गर्भ बोकेर हिँड्नु परिरहेको छ बजारमा यत्रो गर्भ लिएर। त्यसमध्ये 41जनाले अहिलेसम्म चाहिँ आत्महत्या गरिसके भन्ने छ। इराकमा दाजुभाइ काटिए, अफगानिस्तानमा बम ब्लास्ट भएर दाजुभाइ मरे। ठट्टा गर्ने हो त? मुद्दा सँगसँगै जातको मुद्दा नि उठाएको छ, क्षेत्रको मुद्दा नि उठाएको छ। तराईमा हाम्रो 70जना मान्छे यी मरे बिचरा। अब अहिले उनै राजेन्द्र महतो, उनै महन्त ठाकुर, उनै फलानु। मधेसका जनताले के पाए त? पहाडका जनजातिले के पाए?
यही त समस्या छ तपाईँको। जनप्रतिनिधि हुन अहिले चाहिँ तपाईँ चाहिँ सबै मान्छेहरू कर्पोरेट हुनु जरुरी छ। भनौँ 6 करोड 10 करोड भन्दा बढी पैसा जोसँग छ उसले चुनाव गर्ने भयो। समानुपातिक पनि त्यस्तै भयो, टिकटको किनबेच भयो क्या। जुन वास्तविक वर्ग जनता छन् तिनले त यो त गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, जे जस्तो व्यवस्था परिवर्तन भयो नि उनीहरूको अवस्था परिवर्तन भएन कि उनीहरूले त्यो अपनत्व गर्नै सकेका छैन आजको मितिसम्म हेर्नुहोस्।
अब यसलाई मूल पर्व जस्तो दलभित्र पनि यही छ, जो वास्तविक शहीद पत्नीहरू हुन्, शहीद परिवार, अङ्गभङ्ग, बेपत्ता, तिनीहरू ती पनि उपेक्षित छन् होइन।
हजुर।
पहिलाजना पामरले त्यसलाई पनि क्याप्चर गरे, देखिरहनु भएको छ नि त।
हो।
खालि जाति जनजातिमा मात्रै यो उत्पीडन छैन, शहीदभित्र पनि उत्पीडन छ। एक नेताकी श्रीमतीले रेड कार्पेटभन्दा तलतिर एक दिन पनि बस्नु पर्दैन, अर्की श्रीमती नेताकी श्रीमतीले मागेर खानुपर्छ। द्रोणाचार्यकी श्रीमती कहाँ छिन्? नेत्र घिमिरेकी श्रीमती कहाँ छिन्? माया ग्यावली कहाँ छिन्? देखिरहेछौँ नि त हामी।
हजुर।
जुन अघि म अहिले पनि हाउसमा चाहिँ 19वटा जोडीले चाहिँ या त प्रतिस्पर्धा गरे, होइन भने चाहिँ हस्बेन्ड वाइफ नै हाउसमा प्रतिनिधित्व गर्छ। नेपाली काङ्ग्रेस आर्जु देउपाको के योगदान हो? नेपाली काङ्ग्रेसभित्र आर्जु देउपाको योगदान के हो त? आर्जु देउपाले के मात्रै गरिरहन् त नेपाली काङ्ग्रेसभित्र? नेपाली काङ्ग्रेस आफै बर्बाद भइसक्यो, काङ्ग्रेस बोल्दैन भने के म बोलौँ? अब जनजातिको हकमा यही भयो। जो वास्तविक जनजातिको कुरा गरेर आउने हो ऊ चुप लागेर बस्छ, मोलतोल गरेर पद पड्काउँछ जनजातिकै नाममा।
हो, तपाईँलाई म यहाँ के जोड्न चाहन्छु भने जस्तो तपाईँको यो समानताको कुरा बढी भयो, समानताले त सबै कुरा दिँदैन नि त तपाईँको। जस्तो तपाईँको 6 महिनाको बच्चा छ यहाँ, तपाईँ 50 वर्षको हुनुहुन्छ मानौँ, म 30 वर्षको छु मानौँ।
छु मानौँ।
अब सबैले तपाईँको 6 महिनाको बच्चालाई नि तपाईँले सबैले चाहिँ बुटेको मकै दियो भने के हुन्छ स्थिति? बराबर हो नि, सबैले इक्वल छ नि, कहीँ भेदभाव छ? त्यो बच्चाले चपाउन सक्छ त? तपाईँको खुट्टा नभएको मान्छेले त खुट्टा हालिदिनु पऱ्यो नि त, बोल्न नसक्ने मान्छेले त बोल्ने बनाउनु पऱ्यो नि त, क्षमता छैन त्यसलाई त क्षमता अभिवृद्धि गर्नु पऱ्यो नि त, त्यसको इम्पावरमेन्ट इन्ह्यान्स त गर्नु पऱ्यो नि त। तर त्यो भइरहेको छैन कि नेपालमा यो समस्या किन भइरहेछ?
होइन, किन भइरहेछ, किन समस्याले उचित निकास दिइरहेको छैन भनेदेखि मान्छेले मोलतोल गरे, जातीय आन्दोलन उठ्यो मोलतोल गरे, क्षेत्रीय आन्दोलन उठ्यो मोलतोल गरे, जनयुद्ध उठ्यो मोलतोल गरे, अनि तपाईँले भन्नुभएको समस्या जिउका त्यौँ रह्यो।
हजुर
जस्तो उदाहरण भन्नु न, माओवादीले जातीय पहिचान सहितको राज्य दिन्छु भन्यो भने त अहिले 6 नम्बर प्रदेशमा माओवादीकै मुख्यमन्त्री छ भने त अरू 6वटा प्रान्तको नामाकरण अहिले पनि भएको छैन, तर त्यसको नाम कर्णाली भइसक्यो।
हजुर हो
उसले त्यसलाई मगरात राख्नु पर्थ्यो नि त। त्यस कारण आफै मुद्दा उठाएर मान्छेको महत्त्वाकांक्षा बढाइदिने, परिपूर्ति गर्ने ठाउँमा आफू पुगिसकेपछि चाहिँ पन्छिने, जुन यो प्रवृत्ति सबै ठाउँमा देखा पर्यो।
हजुर।
त्यसपछि यस्तो स्थिति उत्पन्न भयो।
भनेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, अब त अहिले त त्यो त माओवादी केन्द्र त रहेन, अब मदन पथमा गएको हो।
होइन,
2052 साल अगाडि जे थियो नि त्यो त्यता फर्केको माओवादी अब।
अब मैले त मेरो कम्युनिजममा PhD हुँदाखेरिको निष्कर्ष के थियो भने नेपालका कम्युनिस्टहरू आधारभूत वर्गबाट उठेका वास्तविक कम्युनिस्ट नभइकन पढे लेखेका टाठाबाठा मध्यमवर्गीय महत्त्वाकांक्षी व्यक्तिहरूको पदीय व्यवस्थापन गर्ने वाममार्गी आन्दोलन हो मैले भनेको थिएँ। 52 सालमा मेरो कन्क्लुजन यो आएको थियो, मैले त्यो बेला PhD गरेको थिएँ। अनि त्यसपछि मेरो अनेक टेस्ट, साथीहरूसँग सङ्गत, नेपाल कम्युनिस्ट आन्दोलनको व्यवहार, म आफू पनि वामपन्थी पृष्ठभूमिबाट उत्पन्न भएको व्यक्ति भएको हुनाले त्यो सब अनुभवको आधारमा त्यो कन्क्लुजन निकालेको थिएँ। पछिबाट 52 सालमा माओवादीले जनयुद्ध थालिसकेपछि नेपाली कम्युनिस्ट आन्दोलनमा बेसिक क्यारेक्टर देखा पर्यो। उसले जनसेना गठन गर्यो, उसले अनेकौँ जातीय क्षेत्रीय मुद्दाहरू उठान गर्यो। त्यसपछि म आत्तिएँ, ओहो मेरो निष्कर्ष गलत हो कि क्या हो भन्ने लाग्यो। जब 62-63 सालमा यिनीहरू चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि अहिलेसम्मको अभ्यास हामीले हेऱ्यौँ, त्यसपछि तपाईँले अघि जे कन्क्लुजन निकाल्न खोज्नु भएको छ त्यो ठाउँमा यो आन्दोलन फर्केको देखियो। अब यसलाई कसरी चाहिँ के अरे अवधारणाबद्ध बनाउने, कसरी यसलाई चाहिँ कङ्क्रिटाइज गर्ने, त्यसमा डिबेट गर्न नसकिने होइन। तर तात्विक रूपमा एमाले र माओवादीको मूल नेतृत्वका बिचमा भिन्नता नभएको हुनाले नै उनीहरूको बिचमा पार्टी एकता भएको भन्ने कुरा चाहिँ प्रष्टै छ।
जस्तो आज डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति सार्वजनिक भएको छ, जसले चाहिँ के भन्छ भने तपाईँको चाहिँ 2064 सालभन्दा अगाडि माओवादी केन्द्रसँग चाहिँ एमाले पार्टी एकीकरण आएको भए त्यो अग्रगमन हुन्थ्यो, तर तपाईँको अहिले जुन हिसाबले एकीकरण भयो नि त्यो चाहिँ प्रतिगमनतिर जानु हो अथवा चाहिँ माओवादी केन्द्र चाहिँ सबै मुद्दाहरू छोडेर प्रतिगमनतिर गयो भन्ने खालको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने गोरु अगाडि कि गाडा अगाडि भन्नुभएको छ कि। अब तपाईँको चाहिँ गाडा अगाडि बसेपछि त गोरुले त तान्न सक्दैन, अहिले भइरहेको त्यही हो र देश चाहिँ प्रतिगमनतिर जाँदैछ भन्ने खालको उहाँको टिप्पणी छ। के यो सही हो?
अब व्यवहार त राजनीति त्यहाँ गएको छ भन्ने कुरा प्रष्ट हो, तर त्यो भन्ने आधिकारिकता बाबुरामसँग रहन्छ कि रहँदैन भन्ने कुरा पनि त्यतिकै महत्त्वको छ। किनभने त्योभन्दा पहिला उहाँले यो बाटो छोडिसक्नु भएको छ र माओवादको सान्दर्भिकता अन्त्य भइसक्यो समेत भन्नुभएको छ र काङ्ग्रेस भए पुग्छ, अब अरू केही पनि चाहिँदैन भन्नुभएको छ।
हो।
उहाँ आफै चाहिँ प्रतिगमनकारी हो कि क्रान्तिकारी हो त? अब पहिला त्यो कित्ता उहाँले काट गर्नुपर्छ। पहिला एमालेलाई तेस्रो लिङ्गी भन्नुहुन्थ्यो नि त, उहाँको लिङ्ग उहाँको छ कि छैन तन्तु, त्यो उहाँले क्लियर गर्नुपर्छ। अनि मात्रै मैले त उहाँले त्यो भन्न पाउनुहुन्छ, नत्र भन्न म जतिको मात्रै होइन नि बाबुराम, उहाँ त प्रधानमन्त्री भइसक्नुभयो। माओवादीको नाममा त्यत्रो अस्ति मैले उहाँको स्ट्याटस दिएको थिएँ, 17,000 मान्छे मार्ने आफू भाग्ने भनेको उत्तर उहाँले कसरी दिनुभएको थियो भनेदेखि तिमीहरू मूर्ख रहेछौ, संसारमा मान्छे नमरिकन परिवर्तन हुँदैन भन्ने कुरा तिमीहरूलाई थाहा छैन भनेर उहाँले हकारिरहनु भएको थियो।
हजुर।
यस्तो शैलीबाट चाहिँ माओवादी चाहिँ प्रतिगमनमा गयो भन्ने नैतिक हैसियत उहाँलाई छ कि छैन त?
अधिकार उहाँलाई छैन।
उहाँले सोच्नुभयो, म त भन्न किन उहाँ ठुलो मान्छे, म यो भन्न नसक्ने भएँ, तर उहाँलाई यसो भन्न सक्ने स्थिति छ कि छैन त?
अब तपाईँलाई म मार्क्सवादको कुरा गर्न चाहन्छु होइन।
हजुर,
जस्तो नेपालमा अब अहिले कम्युनिस्टहरूको बोलबाला छ, बलियो तपाईँको चाहिँ बहुमतसहितको चाहिँ सरकार छ, स्थानीय तहदेखि सबै उहाँहरू कम्युनिस्टकै क्याप्चरमा छ। अहिले तपाईँको चाहिँ देश नै कम्युनिस्टको चाहिँ दबदबामा छ। यो अवस्थामा जस्तो मार्क्सवादको चाहिँ भ्रष्टीकरणको कुराहरू निस्किरहेको हुन्छ बेला बेलामा, जस्तो चैतन्य मिश्रले कुरा हेर्नु भने नभएको मार्क्सवाद पढिएछ भन्नुभयो कि उहाँले, जुन माओको आँखाबाट, लेनिनको आँखाबाट अथवा चाइना र रसियाको चाहिँ आँखाबाट चाहिँ मार्क्सवाद नेपालमा प्रयोग भइरहेछ, जुन चाहिँ मार्क्सवादको भ्रष्टीकरण हो भन्छन्, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मार्क्सवादको अब अघि नै हामीले भनिहाल्यौँ कि यहाँको आन्दोलन नै बेसिक कम्युनिस्ट आन्दोलनको जगमा छैन भनेर हामीले भनिसक्यौँ।
हजुर, बेसिक फन्डामेन्टल छैन कम्युनिस्टको।
बेसिक जो बेसिक ऊ यो भनेको त वर्गीय रूपान्तरणकारी आन्दोलन हो कम्युनिस्ट आन्दोलन भनेको त, र वर्गमुखी आन्दोलन हो यो। वर्गमा त यो आन्दोलन छैन।
छैन।
अब अहिले बरु वर्ग उत्थान भएको छ। नेपालमा सबभन्दा धेरै प्रोपर्टी कोहीसँग छ भने, सबभन्दा एउटा ऐयासी जीवन कसैले अवलम्बन गरेको छ भने सरी टु से कम्युनिस्टहरूकै देख्छु म। सुशील कोइरालाको कत्रो घर थियो तपाईँलाई भन्न सक्नुहुन्छ? गिरिज बाबुको घर कहाँ थियो तपाईँलाई थाहा छ? कृष्णप्रसाद भट्टराईको ब्याङ्क खाता थियो कि थिएन तपाईँलाई थाहा छ? तर यिनीहरूको के छ त? 3 तोला सुन छ भन्छन् प्रचण्ड, हो त? त्यसकारण प्रश्न उठ्यो कि उठेन त?
तर जनताको अगाडि त यिनीहरू कम्युनिस्ट रूपमा चिनिरहन्छ नि त फेरि।
होइन, ट्रेडमार्क उहाँहरूले त्यो प्रयोग गर्नुभयो। ट्रेडमार्क प्रयोग गरिसकेपछि त त्यो ट्रेडमार्क जसको हो मान्छेलाई त त्यो ट्रेडमार्कले त मान्छेलाई त भ्रमित पारि नै रहने भयो नि त। महत्त्वपूर्ण कुरा चाहिँ यो कम्युनिस्ट सरकार हो भनेदेखि सर्वहारा वर्गले के पायो त? बुझ्ने भाषामा मजदुरले के पायो त? रोजगारी पायो, नेपालमा उद्योगहरू खोले, रोजगारीको दायरा विस्तृत भयो। तपाईँले औषधिको के अस्ति भर्खर मेरो एउटा युकेबाट एउटा साथी आएको थियो, म पनि डायबिटिजको औषधि खाने, ऊ पनि डायबिटिजको औषधि खाने। मैले सोधेँ त्यहाँ डायबिटिजको औषधिलाई कुन औषधि पाइन्छ त्यहाँ, कति पर्छ डाक्टर साहब भनेर सोधेँ मैले उहाँलाई, जो साथी मेरो हुनुहुन्थ्यो। त्यो मलाई थाहा भएन डाक्टर साहब, त्यहाँ त अब धेरै राम्रो परिपाटी छ हेर्नुहोस्, युकेमा त नागरिकले औषधिमा 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन भन्नुभयो। हामीले साम्राज्यवादी, पुँजीवादी, फलानुवादी भनेर युकेलाई कति घृणा गऱ्यौँ, कति गाली गऱ्यौँ भन्नुहोस् त। आज त औषधोपचारको ग्यारेन्टी रहेछ नि त युकेमा त। यही कुरा चाहिँ अमेरिकामा होला, यही कुरा बेल्जियम, स्क्यान्डिनेभियन कन्ट्रीमा त नागरिकलाई बोलाइ बोलाइकन तिमीले यसो खानुपर्छ, डेलिभरी भयो भने तिमीले यो सुई लगाउनुपर्छ, आज आएन भने किन आएन भनेर फोन गरिन्छ त्यहाँ। हाम्रो देशमा सुत्केरीहरू हेर्नु त कसरी काम गर्दा गर्दै महिलाहरू मर्छन् त्यहाँ। आज मात्रै दुईजना महिलाको मैले सोसियल मिडियामा देखिरहेको थिएँ, खेतमा काम गर्दा गर्दै विद्युत सर्ट भएर चाहिँ उड्याममा उत्तार्नु परेर मरिरहेको थिएँ। अवस्था यस्तो छ। अनि यहाँ हामी कम्युनिजमको कुरा गरिरहेछौँ। कम्युनिजम भन्ने आकर्षित नै हुँदैन नेपालमा। मैले त अझ के भनेको छु कम्युनिस्ट पार्टीलाई भने, बाबु तिमी यो कम्युनिस्टको कुरा नगर, खालि एउटा लेफ्ट मात्रै आफूलाई क्लेम गरेर समसामयिक बलशाली सुधारहरू ल्याएर प्रो पिपुल प्रो नेसन न्यूनतम कार्यक्रमहरू लिएर अगाडि बढ न, त्यसले कम्युनिजमलाई जग दिन्छ अनि कम्युनिस्ट क्रान्ति गरौला।
हजुर।
अब उनीहरूले त कपोल कल्पित अहिलेको संविधानलाई समाजवाद उन्मुख भनेर हावादारी कुरा गरेर जनतालाई दिग्भ्रम गर्ने काम पो त यहाँ भइरहेको देख्छु म। यो ठाउँबाट चाहिँ डिबेट गऱ्यो भने बाबुरामजीले पनि यस्तो ठाउँमा कन्ट्रिब्युट गर्नुपर्छ बरु उहाँले। पश्चगामी प्रति के हो प्रतिगामी भनेको? कता प्रतिगमन हुन्छ अब यहाँ? केबाट प्रतिगमन हुन्छ? यहाँ राजा छैन, सैनिक शासन यो देशमा हुँदैन, मैले एक डिक्टेटरसिप शासन चलाउँछु भन्दा म गर्न सक्दिनँ, अनि कहाँबाट प्रतिगमन हुन्छ त यहाँ?
केपी ओलीले त फेरि तपाईँको चाहिँ गणतन्त्र चाहिँ उत्सव मनाउनलाई चाहिँ राजालाई चाहिँ निमन्त्रणा दिनुभयो त, अनौपचारिक रूपमा भए पनि।
होइन, त्यो त तपाईँको पञ्चायतकालमा पनि त प्रजातन्त्र के अरे प्रजातन्त्र दिवस मनाइन्थ्यो नि त।
हजुर।
दलहरू प्रतिबन्धित थिए, केपी ओलीहरू जेलमा हुनुहुन्थ्यो, पञ्चायतले चाहिँ प्रजातन्त्र दिवस मनाउँथ्यो। दिवस मनाउँदैमा दिवस हुन्छ र? कम्युनिस्ट भन्दैमा कम्युनिस्ट भइँदैन, काङ्ग्रेस भन्दैमा काङ्ग्रेस भइँदैन। कम्युनिस्ट आचरण हुनु पर्यो, डेमोक्रेटिक आचरण हुनु पर्यो। राजतन्त्रको विरुद्धमा लडाइँ गर्ने, अनि आफू आफूपछि आफ्नो छोरो, आफ्नो छोरोपछि आफ्नी श्रीमती, यताबाट बुहारी उताबाट छोरी, अनि गणतन्त्र दिवस मनाउने। के हो गणतन्त्र दिवस भने? जीवनमा गणतन्त्र चाहिन्छ कि सिद्धान्तमा मात्रै गणतन्त्र भए हुन्छ? त्यो त नगर्नु यो दलका नेताहरूले कुरा।
हजुर।
बरु उहाँहरूले जे गर्छु भनेको हो। तल हिजो पनि प्रचण्डले अस्तिको दिन पनि त्यहाँ हामी कृत सङ्कल्पित छौँ, हिजो पनि भन्नुभएको छ प्रचण्डले हो कि केपी ओलीले हो, हामी दुइटै अध्यक्ष पनि भइसक्यौँ, प्रधानमन्त्री पनि भइसक्यौँ, अब हामी निस्वार्थ भावले काम गर्छौँ।
हजुर।
त्यसो भने किन दुईवटा अध्यक्ष राख्नु पर्यो? त्यसो भने किन आलो पालो गर्नु पर्यो भाइ?
पब्लिकली भन्नुहोस् न त, 5 वर्ष केपी ओली प्रधानमन्त्री भन्नु न त ल, के प्रचण्डले ल, अथवा अध्यक्ष चाहिँ मैले प्रचण्डलाई दिएँ, अथवा हामी दुइटै पन्छिन्छौँ, युवा जेनेरेसनलाई अगाडि सार्छौँ भनौँ न त ल। यो देशको सेवा गर्नु प्रधानमन्त्री नै हुनुपर्ने, पार्टीको अध्यक्ष त्यो पनि जीवनभर, राजतन्त्र फाल्ने अनि आफू राजतन्त्रको बाटोमा जाने भनेपछि मैले यो पो हो त प्रतिगमन त। नेताहरूले यो चाहिँ नभनुन् बिचरा, उहाँहरूमा ठुला हामीहरू नेताहरूलाई प्रेज गर्छौँ, उहाँहरूको योगदानको कदर गर्छौँ, प्रजातन्त्र साम्यवाद हामी मन पराउँछौँ, तर यो नाममा धन्दा गर्न दिँदैन।
हस्, हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा म के भन्न चाहन्छु भने राजनीति भनेको समाज बदल्ने माध्यम हो, सरकार भनेको त्यो हासिल गर्ने इन्स्ट्रुमेन्ट हो।
हजुर
तर यहाँ चाहिँ राजनीति भनेको जसरी पनि सत्तामा जाने, आफू सत्तामा गएर आफ्ना चट्टाबट्टाहरूलाई भरण पोषण गर्ने नै राजनीति र सरकार हो भनेर बुझियो।
हजुर,
यो भ्रमबाट नेतृत्व पहिला उन्मुक्त होस् अनि त्यो अनुसारको संस्कृतिमा आउन जनतालाई प्रेरित गरोस्। अन्त्यमा चाहिँ तपाईँको माध्यमबाट म यति कुरा भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गऱ्यौँ। त्यसमा पनि विशेष गरी कम्युनिस्ट पार्टीको एकता र अब नेपालको राजनीतिक कोर्स कता जाँदैछ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। उहाँसँगको यो संवादसँगै आजको कार्यक्रम सम्बोधन यति नै। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।